पछिल्लो समय कोरोना भाइरस संक्रमणबाट निको भएका मानिसहरूमा नयाँ कालो ढुसी अर्थात् ब्ल्याक फंगसको संक्रमण देखिन थालेको छ। संक्रमण मात्रै होइन, यसले मानिसको मृत्यु समेत गराएको छ। यसको संक्रमणपछि नेपालमा उपचार नै सम्भव छैन, जसले गर्दा जोखिम झन बढेको छ। एक रिपोर्ट।
कैलालीको सेती प्रादेशिक अस्पतालका एकजना म्युकोरमाइकोसिस कालो ढुसीको संक्रमितको मृत्यु भएको छ। जेठ 17 गतेदेखि अस्पतालमा उपचारत जिल्लाको बर्दगोरिया 6 का तुलसीपुरका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। म्युकोरमाइकोसिस रोगको संक्रमणबाट उनको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। कालो ढुसीबाट मृत्यु भएको सेती प्रादेशिक अस्पतालको पहिलो केस भएको अस्पतालको भनाइ छ। उनको उपचारमा संलग्न डाक्टर निशान भट्टराईका अनुसार कालो ढुसीको संक्रमण देखिएपछि बायोप्सी परीक्षण गर्दा पुष्टि भएको बताउनुभयो।
पहिलेदेखिको दीर्घरोगी हुनुहुन्थ्यो, सुगरको र मृगौला सम्बन्धी बिरामी हुनुहुन्थ्यो, मृगौलाको डायलिसिस गरिराख्नु भएको थियो। यसो सुगर धेरै भएको बिरामीहरूमा चाहिँ यो कालो ढुसी अथवा म्युकोरमाइकोसिसको रिस्क बढ्छ। अहिले कोरोनाको बेला भएको भएर यसमा चलाइने स्टेरोइडहरूले पनि यसको रिस्क बढाएको छ। तर उहाँमा चाहिँ सुगर र अरू मृगौलाको समस्याले गर्दाखेरि शरीरको प्रतिरोधात्मक क्षमता कम भएर बढ यो समस्या देखिएको हुन सक्ने सम्भावना छ।
मधुमेह, क्यान्सर लगायतका बिरामीमा यसको बढी समस्या देखिने चिकित्सकहरूले बताउनु भएको छ। यस रोगबाट बच्न आफ्नो शरीरमा रोग प्रतिरोध क्षमतालाई घट्न दिन नहुने चिकित्सकहरूले सुझाव दिएका छन्। ब्ल्याक फंगसको संक्रमणबाट परेका मध्ये 50% मृत्यु हुन सक्ने चिकित्सकहरूले बताएका छन्।
यो एकदमै हावाबाट पनि सर्ने भएको हुनाले एकदमै सङ्क्रामक रूपमा अगाडि आउन सक्छ, विशेष गरेर रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूमा, र यसले 50% मृत्यु हुन सक्छ भनेर भारतीय मिडियाहरूबाट हामीले हेरिराखेको अवस्था र किताबमा पनि त्यही कुरा दिएको छ। एकदमै यसले भयानक रूप लिएर मानवीय जीवनको क्षति गराउन सक्छ।
ब्ल्याक फंगस अर्थात् कालो ढुसीबाट हुने म्युकोरमाइकोसिस नामक संक्रमणबाट 2 दिन अघि वीरगञ्जमा 3 जनाको मृत्यु भएको थियो। अरू 5 जनालाई थप उपचारका लागि भारत पठाइएको छ। उनीहरूको उपचार पटना र लखनऊमा भइरहेको बताइएको छ। करिब 1 महिना अघि वीरगञ्जकै एडभान्स अस्पतालमा उपचारका लागि आएकी वीरगञ्ज 27 औलकी 65 वर्षीय महिलामा पहिलो पटक ब्ल्याक फंगसको संक्रमण पुष्टि भएको थियो। उनको पनि मृत्यु भइसकेको छ। त्यसपछि दोस्रो केस 12मा घर भई उपचारका लागि वीरगञ्ज आएका 55 वर्षीय पुरुषमा पनि देखिएको थियो। ती 55 वर्षीय पुरुषलाई काठमाडौँ पठाइएको दोस्रो दिनमै जेठ 3 गते उनको मृत्यु भएको थियो। त्यस्तै वीरगञ्ज 13 का 67 वर्षीय पुरुषको वैशाख 30 गते निधन भएको थियो। वीरगञ्जमा संक्रमण देखिएका 8 जना कोभिडबाट निको भइसकेका हुन्। कोरोना संक्रमित व्यक्तिमा कोरोना लक्षण देखिएको 12 देखि 20 दिनको अवधिमा ब्ल्याक फंगसको संक्रमण देखा पर्ने गरेको छ। अहिलेसम्मको अनुसन्धानले ब्ल्याक फंगस हावा र माटोबाट सर्ने देखिएको छ।